उहाँ चाहिँ स्वस्तिमा, म चाहिँ सस्ती। म किनभनेदेखि म यति धेरै सस्ती छु नि, 500मा दरबार गरिरहेको छु। अरे प्रकाश सपुत, कस्तो राम्रो लाग्छ मलाई तपाईँ, यस्तो मिठो जोक सुनाउनुहुन्छ नि उहाँले। अस्ति प्रधानमन्त्रीको अगाडि गएर पनि जोक सुनाउनु भएछ, सबैजनाले सिरियसली लिइदिरह भने। होइन नि, त्यो त जोक थियो। तपाईँकै बुद्धि नभएको क्या? केपी शर्माको अगाडि गएर जोक सुनाउने हो त? जोक त उहाँले सुनाइहाल्नुहुन्छ नि। बेकारको कस्तो धेरै बाटो हुनुपर्ने भने नि, मैले मेरो निश्चललाई फिल्ममा राखौँ बसन्तमा राखौँ भनेको, आफूभन्दा ट्यालेन्ट मान्छे राख्दै राख्दिनँ भने। पहिला पनि पूर्णबहादुरको सारङ्गीमा आफूभन्दा ट्यालेन्ट राखेर छायामा परी भनेर खबपुलाई राखिरहेको। सो डिस्कस्टिङ है। अस्ति फिल्म हेराएको बसन्ती है, कस्तो राम्रो भएछ कस्तो भएछ भनेर बसन्त फिल्म हेराएको खबपुलाई, खबपु त धरधरी रोइरा। खबपु भाइ फिल्मले यस्तो टच गर्यो तिमीलाई भनेको होइन, हिमेशले च्याम्पियन जितेको सम्झेर रोको, अनि तिमीले चाहिँ किन च्याम्पियन जितेनौ त भनेर मैले उसलाई सोधेको। उसले के भन्यो थाहा छ? दुवैजनाले जगै हानेको हो, रोल्पाको भन्दा धादिङको जग्गा महँगो रहेछ। तर यस्तो मेहनती छ नि खबपु, मलाई त साह्रै मायै लाग्छ हौ। यस्तो मेहनत गर्ने सुटिङमा, यस्तो भर्सटाइल, खाना आफै बनाउने, स्पोर्टमा आफै कुद्या छ, एक्टिङ आफै गरेछ, किन यत्रो मेहनत गर्छौ भाइ भनेर मैले सोधेँ। हिमेश
भाइ होइन दाइ हो, स्वस्तिमाको त दाइ हो।
दाइ हो होइन, हाइटले भनेको, उमेरले त काका हो नि। मैले पनि निश्चललाई फिल्म बनाऊ न फिल्म बनाऊ भनेको मैले निश्चललाई, निश्चल सो डिस्कस्टिङ। कति भने निश्चललाई, म पो बेरोजगार छु त, तिमी त रोजगार पाइरहेको छौ नि, तिमी पैसा कमाउँदै गर, पछि दुइटै बेरोजगार भएपछि फेरि बनाउनु पर्छ भन्छ। तर निश्चल र म यस्तो मिल्छौँ यस्तो मिल्छौँ, उसलाई झगडा गर्ने फुर्सदै छैन, हलहलाहरूसँग बाँच्दा बाँच्दै। निशु निशु,
अबुई निश्चित आउनै बाँकी छ है।
ओइ निश्चल यहाँ मुन्टे भनेको सुन्नु,
के हो यार?
कस्तो मोटो निश्चल।
बुढी भएको निश्चल।
अबै को हो यो? मेरो बुढी त राम्री छ त।
तिम्रो राम्री बुढी यहाँ छे, यहाँ छु नि।
डार्लिङ, त्यहाँ मार्केटमा त पुरा डुप्लिकेटहरू घुमिरहेको रहेछन् तिम्रो।
हजुर हो र,
धन्न दाढी देखेर मैले चिनेँ कि तिमीलाई।
छोडिदेऊ निश्चल छोडिदेऊ, यो डुप्लिकेटको पनि 2-4 दिन सेभिङ गरेन भने मेरो भन्दा लामो दारी हुन्छ। अनि तिमी नि बाथरुममा बसेर कसको स्क्रिप्ट लेख्दै थियौ?
त्यो जयकिसन बस्नेतको थियो, जस्तो फिल्म त्यस्तै ठाउँमा त लेख्नु होला नि।
ओ अर्काको मात्रै खालि स्क्रिप्ट लेखेर बस्छ, आफ्नो चाहिँ कहिले लेख्छौ?
तिम्रो सुटमा, तिमी सुटमा जान्छौ, घरमा शान्ति हुन्छ, त्यहाँदेखि लेख्ने हो।
मेरो सुटमा चाहिँ किन? ए म हुँदा चाहिँ डिस्टर्ब हुने होइन तिमीलाई, म हुँदा चाहिँ डिस्टर्ब हुने?
यस्तो राम्री बुढी छ होइन, अन्त डिस्टर्ब त भइहाल्छ नि त। तिमी र म त कति भयो रोमान्टिकै भएको छैन, घरमा कोही छैन हुन्छ, साटा दारीले बिच्यो। तर पनि कति भयो कि तिमी र म त हुन्छ नि है।
के भयो?
बाहिरबाट स्वस्तिमा गयो भने भित्रबाट त म्याकुरी नै रहेछ, जाँड जाँड गनाइरहेछ छ्या।
अरे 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 तिमीले मेरो टी सर्ट किन लगाएको?
कहाँ यो मेरो टी सर्ट हो नि?
यो हो, यो त मेरो ब्ल्याङ्केट हो नि। कस्तो खालको? तिमी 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 आजकल किन डिरेक्सनमा त्यति ध्यान दिँदैनौ भन त?
म अलिक डान्स सिकिरहेको छु नि, हेर। ओ ससुरा बा मलाई साली मन पर्यो।
अरे यो तिम्रो साली हो?
खै कमेन्टमा सबैले यो सालीलाई निकाल।
ओ अनि तिमीलाई अनि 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 यस्तो राम्रो डान्स गर्ने मान्छे घरमै बुढी छ, तिमी बाहिर बाहिर डान्स सिक्न जानुपर्छ?
आफ्नै बारीमा पट्टा लाग्यो यार।
मैले सिकाएको स्टेपहरू सिक्न सक्दैनौ? यहाँ सुन, सिक यहाँ।
ओके
यसो गर, 1 2 3 4 5 6 7। ओ
यो थोरै डान्स स्टेप हो।
यही स्टेपलाई एक महिनासम्म कन्टिन्यू गर।
तर तिमीले चाहिँ मलाई नभनिकन प्रकाश सपुतको फिल्म किन साइन गर्यौ
कहाँ म्युजिक भिडियो भनेर साइन गरेको, खिच्दा खिच्दै फिल्म बनेछ भने।
है?
त्यो मेरो आज के के छ सेड्युल हेर त्यहाँ,
तिम्रो स्केड्युलमा आज सुटिङ रहेछ, त्यहाँदेखि एउटा एड छ, त्यहाँदेखि एउटा रियालिटी सो छ, त्यहाँदेखि प्रेस मिट छ।
हेर हेर त्यहाँ। ओके ओके,
आज हल्का रहेछ तिम्रो।
थोरै
हेर मेरो चाहिँ के छ साँच्ची आज?
ए तिम्रो त अनामनगर जाने काम छ होइन?
ओ अनामनगरमा मिटिङ छ,
त्यहाँ गएर साबुन ल्याउने अनि लुगा धुन थाल्ने।
यसरी हुँदैन क्या। अब म लुट 3 बनाउँछु, अन्त हिमेश पन्तलाई लिने हो।
के चाहिँ हो र? हिमेश पन्तलाई चाहिँ किन लिने?
योपालि ब्याङ्क लुट्ने होइन कि सहकारी लुट्ने हो।
यता सुन, प्रकाश सपुतलाई राख, स्पोन्सर्ड हो।
प्रकाश सपुतलाई चाहिँ किन?
त्यस्तो कुरो नबुझेको
त्यसो भए त मेरो दिमागमा दामी स्टोरी पनि आइसक्यो क्या।
हो र?
फिल्म सुरु हुन्छ, दयाहाङ राई र तिनजना गाडीभित्र बस्छन्, अन्त गाडीको मुनि छ होइन शिवम सिमेन्टको पोस्टर।
ओके, ओ my God, बन्दुक,
त्यहाँदेखि माथि फ्लाइओभरमा हाकुकाले बन्दुक लिएर उभिरहेछ, फ्लाइओभरको मुनि छ शिवम सिमेन्टको पोस्टर।
ओ my God, पुलिस,
त्यहाँदेखि त्यो गाडी रोकिन्छ, तिनजना निस्किन्छ पसलमा, तर पसलमा छ हेत्तेरिका प्रभु ब्याङ्क रिसाउँदैन यसरी।
ओछे शिवम सिमेन्टको पोस्टर।
पेलो पेलो डोजर लाग्यो।
अनि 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 तिम्रो फिल्ममा त विज्ञापनै विज्ञापन मात्रै छ त, स्क्रिप्ट कहाँ छ?
स्क्रिप्ट त त्यही शिवम सिमेन्टको बोरामा। तर तिमी आजकल मलाई माया गर्दैनौ,
किन भन त, मैले के कमी गरेँ तिमीलाई?
तिमी आजकल मलाई काँधे कुरी नै हाल्दैनौ।
पहिला मेरो काँध हेर अनि तिम्रो कुरी
ए
म्याकुरी हेर।
होइन, तर बुढी धेरै दिन भयो कि, प्लिज बुढी, प्लिज बुढी।
सिङ्गो त फर्काउन।
नमस्ते, म चाहिँ लभ गुरु फेभिकल।
नमस्ते।
केटी देख्न साथ चिप्किहाल्छु र मलाई मान्छेहरूले बिक्की पनि भन्ने गर्छन्। समस्या एउटै। अरे अमेरिकाबाट आउनुभयो है? ओ, डोनाल्ड ट्रम्पले खेदाएको वाला। खेदाएको खेदाइ छ नि त। हामीसँग खेदाको वाला अरू पनि छन् क्या, तपाईँ टेन्सन नगर्नु। बिक्की पनि हो इन्डियाबाट खेदाएको। सिक्किममा कुन चाहिँ सांस्कृतिक कार्यक्रमको होस्टिङ गरेर निकाल्दैछन् त्यहाँबाट। अब यस्तै पाराले नेपालबाट पनि खेदाउँछन्। यो भुटानको पासपोर्ट बनाउने के होला प्रोसेस?
ओ
रियालिटी सो हारेको मान्छे गेस्टमा, जितेको मान्छे त्यहाँ छ। हार्दा फाइदा रहेछ नि त रियालिटी सो त। तिमीहरूको जिन्दगी। ऊ पनि पो विनर हो त साँच्ची। के को विनर अरे? के को विनर अरे?
Miss Supranational.
Miss Khanal. यो चाहिँ प्रतियोगिता चाहिँ खनालहरूको कम्युनिटीमा मात्रै भएको थियो क्या। तपाईँ रियालिटी सो हारेर गेस्टमा हुनुहुन्छ, यिनीहरू दुईजना यता, प्रताप दास जिउँदो लास, प्रताप दास सडकमा बास। ठक्क हेर यिनीहरूको गति, त्यसका बाजे ओ कथावाचक, कथावाचक। एउटा कुरो नि हो, ल्याउ त यहाँ ल्याउ त, मैले एउटा कथा लेखेको छु क्या, यहाँ सुनाउनु छ मैले, म पनि कथाकार हो नि त, म सुनाउँछु ल एउटा कथा। एउटा कमिलाले ढुक्कुरलाई भन्यो I love you. एउटा कमिलाले ढुक्कुरलाई भन्यो I love you. ढुक्कुरले भन्यो कहाँ म आकाशमा उड्ने, कहाँ त धरतीमा बस्ने, हाम्रो हैसियत मिल्दै मिल्दैन। कमिलोको मन दुख्यो। एक दिन ढुक्कुरलाई सिकारीले भुइँमा खसाल्यो। त्यो देखेर कमिलाले भन्यो खुचिङ। अब यही कथा साइग्रे सरले भन्दा सुनौ। ब्याकग्राउन्ड म्युजिक बजाउँछु। ओके, ब्याकग्राउन्ड म्युजिक एकदम सेन्टी दिउँ त, म यहाँ बस्छु।
हो। यो दुस्साहसको लागि माफी माग्छु पहिले। एउटा कमिलाले ढुकुरलाई भन्यो, म तिमीलाई बहुत प्रेम गर्छु। ढुकुरले गिज्याउँदै भन्यो, कहाँ म आकाशमा उड्ने, कहाँ त जमिनमा लड्खरिने, हाम्रो हैसियत मिल्दैन। कमिलाको मन त्यतिखेर दुख्यो जब उसले आफ्नो मायाको बदलामा वचनको चोट पायो। एक दिन त्यही ढुकुरलाई महसुस भयो, आखिर कमिलाको पनि त मन हो। र ढुकुर आएर कमिला समक्ष प्रेम जताउँदै भन्यो, साँच्चै अब पनि म तिमीलाई माया गर्न थालेको छु। तर कमिलाले जवाफ दियो, तिमी हिरा म धातु कुरै मिलेन। तिमीले भनेको थियौ नि त, म भुइँमा लटखटिने, तिमी आकाशमा उड्ने। तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु कुरै मिलेन।
त्यत्तिकै हुन्छ कथावाचक होइन।
खुचिङ।
I'm Prem Guru, special Prem Guru. मैले धेरैजना संसारमा धेरै जोडीहरू टाकटुक मिलाइदिइसकेको छु होइन। आज खोइ नयाँ मान्छे आउँदै आउँदैन, आज क्लाइन्ट छैन क्या मेरो यहाँ, गोजी रीति छ, कोही छैन यार। हेलो हेलो मुन्ट्यौ न यार। ओ
अनि लभ गुरु हजुर नै हो?
यस एक वर्षमा 365 जनाको जोडी मिलाउने love Guru Fevicol. Yes, I'm Fevicol.
लाउनु गुरु, मेरो नि लभ पारिदिनु पर्यो कि। अनि तपाईँले मिलाउनु भएको जोडीको चाहिँ ब्रेकअप भएको छ कि छैन?
एकदमै कम। हिमेशको पर्फर्मेन्समा लाफ्टर जति कम आउँछ नि त्योभन्दा कम,
अनि सक्सेस रेट चाहिँ कति छ?
एकदमै ज्यादा। यिनीहरूले कमेन्टमा गाली खाइरहेछ नि त्योभन्दा ज्यादा।
तपाईँले मिलाउनु भएको सबैभन्दा पहिलो जोडी चाहिँ कुन हो?
पहिलो जोडी मैले मिलाएको भनेको चाहिँ पृथ्वीनारायण शाहको।
पृथ्वीनारायण शाहको। कोसँग?
धेरै पुरानो कुरा भयो, बिर्सेँ। त्यस पछाडि दोस्रो मैले जोडी मिलाएको भनेको चाहिँ मञ्जुश्रीको।
अनि के भयो?
2 दिनमा ब्रेकअप भयो। 2 दिनमा ब्रेकअप भयो। मञ्जुश्रीले मलाई खोडा ल्याएर कुदाएको सर, खोडा ल्याएर कुदाएको, खोडा यस्तरी झम्मै हान्दाखेरि म यस्तो तर्केको डाँडो काटो, त्यसपछि काठमाडौँ भयो त हो नि।
हावा कुरा के, त्यो त कति पुरानो भयो, बरु रिसेन्टली चाहिँ कसको जोडी मिलाउनु भएको छ भन्नु पर्यो।
रिसेन्टली मैले मिलाएको जोडीको कुरा गर्नुपर्दा यो जुत्ताको जोडी मैले मिलाएको।
अनि जुत्ता त छुट्टेको छैन त, जोडी नै छ त।
छुट्टिन्छ नि त, एउटाले बिक्कीलाई ठोक्नु छ यहाँ अहिले। पैसा दिँदैन यार। मैले अर्को गजबको जोडी मिलाएको भनेको चाहिँ मह जोडीको, मह जोडी मैले बनाएको।
अनि मह जोडी पनि अहिलेसम्म छुट्टेको छैन त।
केटा केटाको त टिक्छ नि त, केटा र केटीको चाहिँ हो कि मेरो पटाकै नटिक्ने भनेको समस्या त्यो हो। भनौँ न,
त्यो हावा हावा कुरा गर्ने कसरी गुरु बनेको के?
एकजना कुहिरेको मैले लप पारिदिएँ। सुने तपाईँ अमेरिकाको मान्छे, कुहिरे त थाहा छ नि तपाईँलाई, त्यो वाला कुहिरे। एउटा कुहिरेको मैले लप पारिदिएको, 2 दिनमै ब्रेकअप भयो सेम होइन। त्यसले मलाई ओइ तेरीमा टोक्ने गोरु भन्न खोजेको थियो, प्रोनाउन्सिएसन नमिलेर गुरु भयो, त्यहीँदेखि गुरु। भन्नु सर, डोनाल्ड ट्रम्पको आवाजमा गोरु भन्नु त।
Hey, Guru! You Guru. Yeah, you Guru. You incredible Guru. You fantastic Guru. Sale Guru. Thank you.
तपाईँ त मिलाउने भन्दा पनि छुट्याउने गुरु चाहिँ बेसी के?
एक्ज्याक्टली एक्ज्याक्टली, पहिला मिलाउने, त्यसपछि छुट्याउने, छुट्टेकाहरूलाई फेरि मिलाउने, फेरि छुट्याउने, पेसै त्यही हो मेरो
अनि तपाईँले मिलाएको मध्ये सबैभन्दा पहिले छुटेको जोडी चाहिँ को?
आफ्नै।
आफ्नै। अब यो संसारको कुरा छोडिदिनुहोस्, बरु मेरो मिलाइदिनु पर्यो कि गुरु।
तिम्रो मिलाइदिनु पख, म फोटो देखाउँछु ल। ए अँ यहाँ छ, ए साइग्रिस पोखरेल।
अनि उहाँसँग लभ पर्यो भने चाहिँ छुटिँदैन त।
छुट्टिने नछुट्टिने भनेको त्यो त्यस्तै हो, तर एउटा कुरा फाइदा हुन्छ, छुट्टी हाल्यो भने पनि मोटिभेसन राम्रो दिन्छन्, डिप्रेसनमा गइँदैन। अनि उहाँसँग जोडी मिलायो भनेदेखि अर्को फाइदा छ, सुत्न समस्या आउँदैन,
कस्तो फाइदा? कसरी?
कथा सुनाएर सुताउनुहुन्छ नि त, त्यो वाला होइन सर? अँ दिउ त,
तर मलाई छुट्टिने होइन कि मिलिराख्ने जोडी चाहियो भने।
मिलिराख्ने पनि छ हौ यहाँ हेतेरिका। ए
मिलाउन त मिलाउने मान्छे चाहिँ को हो कि फेरि?
त्यही मैले पनि को हो भनेर सोध्न खोजेको क्या, को हो किन हो यहाँ, म त्यही मैले जान्न खोजेको विषय पनि त्यही नै हो। मैले जोडी मिलाउने सेलाउने गरेँ होइन मैले।
अर्को फोटो देखाउनु के बरु? हे मान्छे नचिनेको देखाएर हुन्छ।
यहाँ चाहिँ अर्को पनि छ, म टेन्सनै छैन कि। ए
अनि ऊ त केटी हो नि त फेरि।
पत्याइदेऊ न हौ, होस्टमा दुनियाँले पत्याएका छन्, केटा मान्छे पत्याइदेऊ क्या तेरिका। यी भन मैले मेरै बाबुआमाको जोडी पनि मिलाइदिएँ हौ,
हावा त हावा, जन्मिनुभन्दा अगाडि चाहिँ जोडी कसरी मिलाइन्छ भने?
बाउको पनि दोस्रो वाला मिलाएको हो क्या मैले।
दोस्रो आमा अनि पहिलो आमा चाहिँ?
आमा भनेको पहिलो दोस्रो हुँदैन, आमा भनेको आमा हुन्छ, आमा भनेको संसार हो। पकाइ यहाँ मेरो तेस्रो आमाको फोन आयो।
अनि भर्खरै आमा भनेको पहिलो दोस्रो हुँदैन भनेको होइन त?
पहिलो दोस्रो पो हुँदैन त, तेस्रो त हुन्छ नि। पकाइ उठाइहाल्छु उठाइहाल्छु उठाइहाल्छु। आमा बाउ कहाँ गए? बाउ अर्कै आमा लिएर डेटिङ गएको छन् हौ। अँ त्यही हो त्यही हो त्यही हो। अर्को फोटो हेर। अब बसेर कहाँ कुदेको यार, सिट डाउन प्लिज।
फोटो नै यस्तो बोरिङ बोरिङ देखाएर नि हुन्छ।
अर्को फोटो देखाउँछु म। ए
को यो मान्छे फेरि यति बुढो,
यो तिमीलाई बुढो बनाऊ भनेर देखाएको होइन क्या, यो मेरो बाउ हो, ससुरा कस्तो छन्,
थुक्क मेरो सेटिङ गराइदिएला भने त आफ्नै सेटिङ गराउन लागे रहेछ भने।
मेरै छैन नि त। अघिदेखि यसै लागि जोडिरहेको छु म भूमिका यत्रो यार, मेरै छैन क्या।
यस्तो काम नलाग्ने मान्छे नि गुरु हुन्छ। गएँ म।
I love you यार, प्लिज यार, एक्सेप्ट मी यार। ओ यार मेरो कहिले हुँदैन नि त यार। ओ यार।
कस्तो नमिलेको यार। त्यो नसुहाउँदै नसुहाउने क्यारेक्टर बनाएर पठाइदियो यमराज, सुक्या यमराज बर्बाद। अरे ओ Anand Karki, welcome sir. उहाँ भनेको कस्तो मान्छे थाहा छ तपाईँहरूलाई? थाहा छ? उहाँ भनेको राजदरबारमा राजालाई गीत सुनाएको मान्छे हो। तर के गर्नु सर, हाम्रो दरबारको हालत यस्तो छ, राजा पनि यतिको मात्रै राख्न सकियो, बर्बाद छ नि सर। मैले जिन्दगीमा सबैको गीत गाउन सकेँ, आनन्द कार्कीको गीत गाउन मैले सकिनँ प्रभु, मैले सकिनँ। उहाँको गीत गाएँ मैले एउटा, फेसबुकमा हालेँ, यी हल्लाहरू हुन् तिमीले सुनेका, कमेन्ट गर्छन् मुनि, तेरो यो हल्ला होइन, हामीले युट्युबमा सबै हेरेको छ, सत्य हो। अर्को गीत गाएँ फेरि मैले, जनम जनम जिउलासँगै भाकेर भर पिपलो, तेरो त घरमा बुढी पनि छैन, कोसँग जिउँछस्? त्यसपछि अर्को गाएँ सर मैले तपाईँको गीत, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, तेरो त सबै पर्दा अगाडि भइरहेछ। मैले उहाँको एउटै मात्रै गीत गाउँदा सुख पाएँ, वनमा फुल्यो फुल नगर्नु है भुल, त्यति नै। यस्तो त यमराजकै जिन्दगी यस्तो भइरहेछ, के गर्ने यार दुर्गेश दाई? यस्तो अब यमराजले पनि दाई भन्ने मान्छे कस्तो हो क्या तपाईँ, बबालै मान्छे हो क्या दुर्गेश दाई?
म झन् म यमराज हो नि त,
तपाईँ पनि यमराजै हो एक किसिमको, महोत्सवको यमराज। मलाई दाईको एउटा बानी सबैभन्दा बेस्ट लाग्ने बानी भनेको नि मलाई दाईले डायलगलाई गीत बनाइदिनुहुन्छ क्या। कता हिँडेको हट भएर, बजार हिँडेको हट भएर, बजार गएर के खाने, म पकौडा खाने, तिमी के खान्छौ, म त गाली खाँदा खाँदै अगाइसकेँ, होइन? यस्तो हुन्छ दाईको। अर्को गीत छ दाईको, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
झन्डै जेलमा हो क्या।
रेलमा को चढ्यो चाहिँ मलाई थाहा भएन, तर जेल को गयो भन्ने चाहिँ मलाई थाहा छ। म गएँ, म गइरहन्छु, गाली खानु छैन नि यसै मलाई। दाइले चाहिँ महोत्सवमा चाहिँ एउटा अर्कै किसिमको छाप छोड्नु भएको छ क्या। नेपालमा एकमात्र मान्छे जो हेलिकप्टर चढेर महोत्सव गर्न जान्छ, दुर्गेश दाइ, ताली बजाउँ।
हो,
दाइको महोत्सवमा 10,000 जना मान्छे भेला हुन्छ। वारे वाह, 10,000 मान्छे, 1,000 महोत्सव हेर्न, 9,000 हेलिकप्टर हेर्न।
बाटो बनायो।
अर्को गीत छ दाइको एउटा, हामी पनि नाच्नुपर्छ बिच्चा बिच्चामा, नाच्ने बिचैमा हो दाइ।
हो,
Right, you are always right.
Yeah, thank you.
किनभने बिचमा बस्यो भने ढुङ्गा छल्न सजिलो हुन्छ नि त, होइन? त्यो राम्रो कुरा हो।
सही हो, सही हो।
ल ठिक छ। हिमाल दाइ यता हुनुहुन्छ, हिमाल सागर। तपाईँ मान्छे कति पढ्नु भएको छ दाइ? अनपढ हो तपाईँ दाइ? होइन, अनपढ दाइ, अनपढ भए पनि गर्लफ्रेन्ड त कम्तीमा अनपढ नबनाउनु पर्ने हो क्या तपाईँले। न उनले लेखिन् न मैले लेखेँ, कोही लेख्नै नजान्ने, त्यस्तो खालको क्या। खोइ मेरो चित्रगुप्त कहाँ गयो क्या? चित्रगुप्त हराउँछ यार यमराज।
चित्रगुप्त हाजिर हो।
चित्रगुप्त, आज म चित्रगुप्तको नि टाउको साउको फुटाइदिन्छु म भेटेँ भने नि। अति गरेँ चित्रगुप्तले।
यमराजजी, के कुरा हुँदै थियो?
यस्तो नम्र बोलौँ न, के छ आजको, के छ हाम्रो?
तपाईँले दुर्गेशजीसँग कुरा गर्नुभयो? स्वर्ग जाने कि नर्क जाने?
खै जहाँ महोत्सव छ त्यहीँ जान्छु भन्नुहुन्छ। फेरि राँगो पनि अपाङ्ग छ, एउटा मात्रै कान छ।
के भएर कान एउटा?
बिकीको होस्ट सुन्नुपर्छ भनेर काट्यो नि। अब मेरो राँगो दुईटा कान बिना कसरी बाँच्छ होला?
फेरि अर्को कान के भयो फेरि?
दुर्गेशजीको गीत पनि त सुन्छ होला नि त त्यसले। अनि के छ हेरौँ न लिस्ट, को कसलाई उठाउनु पर्ने, फटाफट लिस्ट हेरौँ न फटाफट।
ए सबैको नाम छ तर उहाँको छैन नि त फेरि।
उहाँको गेस्टमा त नाम थिएन, कहाँबाट आउनुभयो
हेमराजजी, तपाईँ साँच्चै सुजाताले नचिने हो?
हजुर? मैले मात्रै नचिनेको हो। अघि मैले आउँदाखेरि राँगोलाई सोधेँ चिनिस् भनेर, राँगोले के भन्यो? न दुईचोटि नै भन्यो राँगोले।
फेरि कसलाई नाइ भने कसलाई चिनेन?
उसको होस्टिङलाई नाइ भन्छ नि बिकीको।
कसको? बिकीको? सजिनाको पनि त अनि होस्टिङको फ्युचर हेर्दा त तपाईँको राँगो कलर जस्तै छ त, कालो। उसलाई चाहिँ नाइ भनेर।
राम्री केटीलाई त राँगोले पनि कहाँ नाइ भन्छ, उसलाई त हाई भन्यो।
ओहो, उदित नारायण, उदित नारायण।
उदित नारायण होइन, उदित नारायण होइन, वरिष्ठ गायक आनन्द कार्की हो। हुलिया चाहिँ उदित नारायणसँग हल्का हल्का मिल्छ उहाँको गेटअप सेटअप चाहिँ नि।
ए
सर गेटअप मात्रै मिल्छ कि महोत्सवमा केटीहरूसँग? इमान्दार इमान्दार हुनुहुन्छ।
हेमराजजी खै
होइन, त्यो जिम्मा चाहिँ उदितजीलाई पनि दिएको छ।
उहाँ पनि पपुलर नै हो र गेस्टमा हुनुहुन्छ त। तर हेमराजजी दुईवटा नाम भएको फाइदा छ नि उहाँलाई, दुईवटा बुढी राख्न मिल्छ, एउटा हिमालको बुढी, अर्को सागरको बुढी।
हजुर के कसरी? Good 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 good.
दुर्गेशजीको त यति धेरै फ्यान छन्, यति धेरै फ्यान छन्, त्यति धेरै फ्यान पनि एउटा पनि हामीले माथि लान किन नसक्या?
दुर्गेशजीको फ्यानहरू सबै स्वस्थ छन् क्या महोत्सवमा उफ्रेर उफ्रेर,
ल दुर्गेश, करोडको कम्प्लिमेन्ट आयो है।
तर जाँड खाएर उफ्रिन्छन्,
ल मार्यो।
मैले त्यही भएर हुटिङ नगरेको क्या दाइ, लास्टमा केही न केही भन्छ भाइले भनेर माल खाएको
जाँड खाएर उफ्रिन्छन्, किडनी जान सक्छ, हामीलाई फाइदै छ।
एक न किडनी जान्छ, लिएर जानुपर्छ। हामी यो नेपाल नगरीमा आयौँ, यसो घुम्न जाऊँ न, पूर्वतिर घुम्न जाऊँ, धनकुटातिर घुम्न जाऊँ न भने
हजुर धनकुटा त टाढा छ नि हौ चित्रगुप्त।
कति टाढा छ र?
दुर्गेशजीको स्वरबाट सुर जति टाढा छ त्यति नै टाढा छ।
ब्यालेन्स मिलाइरहेछन् केटाहरू।
अरू केही, अरू एमराजी केही हेरौँ।
एउटा गीत छ नि, यी हल्लाहरू तिमीले सुनेका भन्ने उदित नारायणको गीत छ नि एउटा।
कहाँ त्यो उदित नारायण गीत हो भने?
दुर्गेश दाईलाई जसको भन्दा नारायण गोपालको गीत नचिन्ने मान्छे उहाँ
पेलो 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 बुलडोजर लगायो।
होइन।
हो, त्यो लेखेर चिन्नु पर्ने हुन्छ।
लेखेँ। अब यहाँ बस्न ठिक छैन, धेरै बोलियो होइन, अब हामीलाई पनि ठोक्न सक्छन्, हामी पनि दगुर्।